मानिसहरु किन ख्रीष्टको पछि लागिरहेका छन्? येसू ख्रीष्टमा विश्वास गर्दा चाहिँ के के पाइन्छ? र यसरी मानिसहरु दिन प्रतिदिन आखिर किन बढिरहेका छन्? विश्वको तुलनामा पनि संसारमा सबैभन्दा बढी चाहिँ येसू ख्रीष्टमा विश्वास गर्ने मानिसहरु छन्। अनि उनीहरू बसेका देशहरू मात्र फेरि किन यति धेरै विकसित छन्? के साँच्चै येसू ख्रीष्टमा विश्वास गर्दा डलर पाइन्छ त? तपाईलाई आज विशेष खुसीको खबर छ कि येसू ख्रीष्टमा चाहिँ के छ र मानिसहरू चाहिँ येसू ख्रीष्टको पछि लागिरहेका छन् भन्ने कुरा जान्नका लागि, बुझ्नका लागि म केही कुरा तपाईलाई सेयर गर्न चाहन्छु।
अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
प्रभु येसू ख्रीष्टमा विश्वास गर्दाखेरि आखिर पाइन्छ चाहिँ के? पवित्र बाइबलले हामीलाई यही कुरा भन्छ कि संसारमा भएको सबै मानव जातिलाई प्रभु येसू ख्रीष्टमा विश्वास गर्दा पहिलो कुरो चाहिँ प्रभु येसू ख्रीष्टमा उनीहरूले जीवन पाउँछन्, किनभने येसू ख्रीष्टमा चाहिँ जीवन छ। पहिलो यूहन्ना 5 अध्यायको 12 पदले भन्छ, जोसँग येसू ख्रीष्ट हुनुहुन्छ उहाँमा चाहिँ जीवन छ, किनभने येसूमा चाहिँ अनन्त जीवन छ। दोस्रो कुरो, येसू ख्रीष्टमा मुक्ति छ। प्रेरित 4:12 भन्छ, यो पृथ्वीमा मानिसहरूलाई मुक्ति दिने एकमात्र नाउँ येसू हो, अनि येसू बाहेक अरू कसैमा मुक्ति छैन। मुक्ति चाहिँ पापको त्यो बन्धनहरूबाट छुटकारा पाउनु हो। तेस्रो कुरो, येसूमा उद्धार छ। प्रेरित 16:31 भन्दछ, येसूमा विश्वास गर्ने हरेकले येसूमा उद्धार पाउनेछ। उद्धार चाहिँ धनी गरिब सबैले पाउनेछन्, रोगी बिरामी बेसारा सबैले प्रभु येशू ख्रीष्टमा उद्धार पाउन सक्छन्। चौथो कुरो, येशू ख्रीष्टमा छुटकारा छ। मर्कुस 10:45 भन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति चाहिँ आफ्नो प्राण दिन आउनुभएको हो। पापको रोगबाट छुटकारा प्रभु येशू ख्रीष्टमा छ। पाँचौं नम्बर, येशूमा शान्ति छ। यूहन्ना 14:27 पद, येशूमा संसारले दिने शान्ति होइन, प्रभु येशू ख्रीष्टमा चाहिँ त्यो संसारले दिने शान्ति होइन प्रिय मित्र, स्वर्गीय अनन्तको शान्ति छ, जुन शान्तिले चाहिँ आफ्नो हृदयलाई आनन्दित तुल्याउँदछ। छैटौँ नम्बर, प्रभु येशू ख्रीष्टमा सुरक्षा पनि छ। भजन सङ्ग्रह 91:11 भन्छ कि येशूले आफ्नो स्वर्गदूतहरूलाई हाम्रो सबै मार्गमा सुरक्षा गर्नका लागि आज्ञा गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ। यसै कारण येशू ख्रीष्टमा सुरक्षा छ। सातौँ नम्बर, येशूमा चङ्गाई छ। मर्कुस 16:18 भन्छ, प्रभुका जनहरूले येशूको नाउँमा रोगी बिरामीहरूमाथि हात राखेर प्रार्थना गरिदिए भने तिनीहरू निको हुनेछन्। आठौँ नम्बर, येशूमा आशा अनि भविष्य छ। यर्मिया 29:11 भन्छ, उहाँले हाम्रो निम्ति योजना बनाउनुहुन्छ, हाम्रो उन्नतिको लागि, हामीहरूलाई आशा र भविष्य दिनको लागि। यसै कारण प्रभु येशू ख्रीष्टमा आशा र भविष्य छ। नौ नम्बर, येशूमा समृद्धि छ। हितोपदेश 22:4, नम्रता र परमेश्वरको भयले चाहिँ धन, मान र जीवन ल्याउँदछ, किनकि हामी नम्रतामा र परमेश्वरको भयमा जीवन बिताउँछौँ। 10 नम्बरमा येशूमा सफलता छ। भजन सङ्ग्रह 1:3, हामी जे गर्छौँ त्यसमा सफल हुन्छौँ, किनकि त्यो खोलाको किनारमा रोपेको बोटो जसले आफ्नो ऋतुमा फल फलाउँछ, जसको पात कहिले पनि ओइलाउँदैन। तपाईँ चाहिँ त्यो धन्यको व्यक्ति जो परमेश्वरको मार्गमा हिँड्नुहुन्छ, त्यो परमेश्वरको मार्गमा हिँड्ने व्यक्ति अब तपाईँ कहिले पनि ओइलाउनुहुन्न, किनभने तपाईँको सफलता चाहिँ परमेश्वरमा छ। 11 नम्बर, येशूमा अनुग्रह छ। एफिसी 4:7 पद, येशू ख्रीष्टको वरदानको नाप अनुसार हामी सबैलाई अनुग्रह दिएको छ। अनुग्रह भनेको चाहिँ पाउनु पर्ने दण्ड थियो, तर ख्रीष्ट येशूमा हामीले अनुग्रह पाएका छौँ, दण्ड पाएका छैनौँ, अनुग्रह पाएका छौँ, क्षमा पाएका छौँ। अनि अनुग्रह पाउने व्यक्ति कोही चाहिँ प्रचारक, कोही चाहिँ अगमवक्ता, कोही चाहिँ शिक्षक, कोही चाहिँ सेवा गर्ने आदि इत्यादिहरू बन्छन्। त्यो चाहिँ परमेश्वरको वरदान हो। त्यो अनुग्रहले चाहिँ ख्रीष्ट येशूको वरदान पाएको छ। 12 नम्बर, येशूमा इनाम छ। प्रकाश 2:10। यदि हामी मृत्युसम्मै विश्वासी भयौँ भने येशूमा तपाईलाई जीवनको मुकुट छ। संसारमा छौँ, दुःख कष्ट खेदो निन्दा सतावट छ, तर आखिरीसम्म विश्वासमा स्थिर रह्यौँ भने चाहिँ अवश्य पनि तपाईँ र म बचाइनेछौँ, किनभने येशूद्वारा चाहिँ जीवनको मुकुट हामीले पाउनेछौँ। 13औं नम्बर, येशूमा अनन्तसम्म बास गर्नको लागि स्वर्गीय स्थान छ। प्रभु येशू ख्रीष्टमा अनन्तसम्म बास गर्नको लागि स्वर्ग छ। प्रकाश 21:1-4। नयाँ आकाश र नयाँ पृथ्वीको सृष्टि त्यहाँ हुनेछ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी चाहिँ बितिगएका थिए। कसरी बित्यो त्यो आकाश र पृथ्वी भन्ने कुरा चाहिँ दोस्रो पत्रुस 3:10 तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। त्यसपछि स्वर्गबाट परमेश्वर त्यो नयाँ सृष्टिमा मानिसहरूसँग बास गर्न आउनुहुनेछ अनि परमेश्वर स्वयं नै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुन्छ। त्यहाँ आँसु हुने छैन, उहाँले तिनीहरूको आँसु पुछिदिनु हुनेछ। त्यहाँ फेरि मृत्यु हुने छैन, त्यहाँ पीडा हुने छैन, किनभने पहिलेका कुराहरू त्यहाँ बितिसकेका छन्। यसै कारण येशू ख्रीष्टमा चाहिँ अनन्तसम्म बास गर्नको लागि अनन्तको त्यो स्वर्ग छ। अनि यो खुसीको खबर विशेष तपाईँको लागि हो। संसारमा भएका सबै मानिसहरूलाई चाहिने आनन्दको खबर पनि हो यो। के तपाईँलाई यो आवश्यक छ? समय आज तपाईँको पक्षमा छ। आउनुहोस्, यो मौका चाहिँ तपाईँलाई छ यो, किनभने येशूमा सबै पापको बन्धनहरूबाट छुटकारा र पापको क्षमा छ। छुटकाराको जीवन साथै सफलता पनि छ प्रभु येशू ख्रीष्टमा। अनि अनन्तको लागि रहनको लागि त्यो अनन्तको घर, त्यो स्वर्ग पनि निश्चय छ, जहाँ परमेश्वर सँगसँगै हामी सदा सर्वदा निश्चयता साथ हामी रमाउन सक्छौँ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्दा डलर होइन प्रिय मित्र, तर डलर भन्दा पनि महत्त्वपूर्ण कुराहरू पाइन्छ। ती कुराहरू चाहिँ अघि नै हामीले हेरिसकेका छौँ कि येशूमा इनाम छ, येशूमा अनन्तको जीवन छ, येशूमा छुटकारा छ, येशूमा पापको बन्धनहरूबाट छुटकारा छ, येशूमा भविष्य छ। यी कुराहरू हामीले पाउँदछौँ। यी कुराहरू तपाईँले डलरले किनेर पाउनुहुन्न प्रिय मित्र, तर तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर चाहिँ पाउनुहुन्छ। यसै कारण मित्र, अब तपाईँ के रोज्नुहुन्छ? शरीरको लागि रुपियाँ पैसा कि आत्माको लागि उद्धार? किनकि मानिसले सारा संसार नै हात पारेर यदि उसले आफ्नो प्राण चाहिँ बचाउन सकेन भने त्यो मानिसलाई के लाभ हुन्छ? येशूमा तपाईँ आफ्नो आत्मा बचाउनुहोस् प्रिय मित्र। येशूले तपाईँलाई जीवन दिन चाहनुहुन्छ। हवस् त आजलाई यति नै, बाँकी अर्को भिडियोमा भेटौँला। सबैलाई प्रभु येशूको नाममा जयमसिह।